अब कमी कमजोरी त अब यस्तो छ, अब जनकपुर धामको विकास त वास्तवमा भएकै मान्नु भएको छैन, तर हुने क्रममा छ। अब नभएकै त भन्न सक्दैन, तर अब विगतदेखि नै जुन हेपिएको छ जनकपुर केन्द्र सरकारबाट, जुन हिसाबले जनकपुरको विकास हुनुपर्ने हो, जानकीजीको जन्मस्थल हो, हाम्रो हिन्दू धर्मको आस्थाको चाहिँ हजारौँ करोडौँ माने करोडौँ अर्बौँ हिन्दूवासीहरूको चाहिँ धर्मावलम्बीहरूको आस्थाको यो केन्द्र हो। त्यो एकदम पुरै अनुचित हो, त्यो लगाउनै नहुने हो। यसमा अविलम्ब बृहत्तरले पनि, जनकपुर बृहत्तरले पनि, प्रदेश सरकारले र स्थानीय निकायले तिनटै मिलेर त्यसलाई चाहिँ बन्द चाहिँ गराउनुपर्छ। र पूर्ववत अवस्थामा नै जसरी बृहत्तरले पहिला चलाइराखेको थियो नि, एकदम न्यूनतम दर रेट लिएर चाहिँ श्रद्धालुहरूले चाहिँ दिने चाहिँ त्यसो चाहिँ गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ धनुष टिभीमा यहाँहरूलाई स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। म अनिल निराला। आज हामी जनकपुरको सौन्दर्यता कहाँ छ र किन विकास भइरहेको छैन, जनकपुरलाई सौन्दर्यतामा कहाँ बाधा अवरोध भइरहेछ, आज हामी यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो कि जनकपुरका एउटा प्रसिद्ध उद्यमी, व्यवसायी र राजनीतिकर्मी हो, तर अहिले मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीजीसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अहिलेको जुन परिवेशमा जनकपुरमा विकास भन्दाखेरि जनकपुरलाई सौन्दर्यीकरण गर्नमा धेरै राजनीतिक कर्मीहरू र यहाँका युवाहरू अगाडि बढेका छ, तर विकासमा बाधा अवरोध आइरहेछ, सौन्दर्यीकरण जनकपुरलाई हुन सकिरहेको छैन। कमी कमजोरी कहाँ छ र किन बाधा अवरोध भइरहेछ?
अब कमी कमजोरी त अब यस्तो छ, अब जनकपुर धामको विकास त वास्तवमा भएकै मान्नु भएको छैन, तर हुने क्रममा छ। अब नभएकै त भन्न सक्दैन, तर अब विगतदेखि नै जुन हेपिएको छ जनकपुर केन्द्र सरकारबाट, त्यो अब अहिले आएर अब स्थानीय निकाय र प्रदेश सरकारले अब लगभग लगभग अब यसलाई क्षतिपूर्ति गर्ने चाहिँ प्रयासमा चाहिँ छ, तर यसमा अब समय लाग्छ। वास्तवमा भन्नुहुन्छ भने केन्द्र सरकार, प्रदेश सरकार दुवै यो मामलामा उदासीन चाहिँ रहेको चाहिन्छ। जुन हिसाबले जनकपुरको विकास हुनुपर्ने हो, जानकीजीको जन्मस्थल हो, हाम्रो हिन्दू धर्मको आस्थाको चाहिँ हजारौँ करोडौँ माने करोडौँ अर्बौँ हिन्दूवासीहरूको चाहिँ धर्मावलम्बीहरूको आस्थाको यो केन्द्र हो। त्यो हिसाबले जनकपुरको विकास चाहिँ हुन पाएको चाहिँ छैन। यही हेर्नुहुन्छ भने अब बौद्ध धर्मावलम्बीहरूको लुम्बिनी छ, लुम्बिनीलाई गएर हेर्नुहोस् त नेपाल सरकारले त्यहाँ पूर्ण रूपले त्यो पञ्चायतकाल होस् चाहे अहिलेको व्यवस्था होस्, त्यहाँ पूर्ण रूपले त्यहाँ ध्यान चाहिँ दिएको चाहिन्छ। तर यहीँ आएर यो हाम्रो के भन्छ जनकपुर धामलाई त्यति माने वास्ता गरिएको छैन। त यसमा कहीँ न कहीँ चाहिँ अब गभर्मेन्ट तिन तहकै सरकारको उदासीनता रहेको छ। अब रह्यो अब साधन स्रोतको कमी होला त्यो हिसाबले अब यसमा त्यसपछि अब अलिकता भन्नु पर्यो भने अब म आफू पनि नागरिक समाज वा जनताको हिसाबले पनि, यहाँको नगरवासीको हिसाबले पनि कहीँ न कहीँ हाम्रो पनि कमजोरी छ। हामी पनि त्यसमा चाहिँ सजग हुन पाएको चाहिँ छैनौँ। अब जथाभावी बाटोमै फोहोर चाहिँ फालिदिने, अहिले नै हेर्नुहुन्छ भने अब जनकपुरको आवश्यकता लगभग 1000 1200 चाहिँ टेम्पोको होला, तर अहिले 6-7 हजार 8 हजार टेम्पो भइसकेको छ, त्यसको व्यवस्थापन नै छैन। त यो सब अब ट्राफिक कार्यालय, प्रदेश सरकार लगायत सबैले चाहिँ स्थानीय सबैले यसको व्यवस्थापन चाहिँ गर्नुपर्ने चाहिँ थियो। तर कहीँ न कहीँ यो मामलामा मलाई लाग्छ कि उदासीनता चाहिँ देखिएको छ।
तर अहिले तपाईँ लुम्बिनीको कुरा गर्नुभएको, लुम्बिनी र जनकपुरमा तपाईँको धेरै फरक छ।
एकदम छ।
जनकपुर एउटा धार्मिक स्थल हो, पर्यटक आउने एउटा सबभन्दा ठुलो स्रोत हो र लुम्बिनी अहिले आएर डेभलपमेन्ट भएछ। त्यहाँको तिनटै सरकारले त्यहाँ अलि डेभलपमेन्ट गर्नको लागि, विकास गर्नको लागि योजनाहरू धेरै धेरै राखेको छ। तर जनकपुरमा कुन र कहाँ र किन के भइरहेको छैन अनि प्रदेश सरकार के गरिरहेछ, स्थानीय सरकार के गरिरहेछ? तपाईँकै पार्टीको सरकार हो त, के अरे नगर प्रमुख हो, तपाईँकै पार्टी यहाँ काङ्ग्रेसमा अहिले समावेश भएको छ प्रदेशमा पनि, किन भइरहेको छैन, के हो, किन मौनता देखिरहेछ?
अनि यस्तो हो कि अब नेपाली काङ्ग्रेसकै अब मान्नु नगर प्रमुखजी हुनुहुन्छ, उहाँले पनि प्रयास गर्दै हुनुहुन्छ, उहाँसँग पनि साधन स्रोतको चाहिँ कमी छ होइन। उहाँसँग भिजन नभएको होइन, उहाँसँग भिजन छ, तर साधन स्रोतको चाहिँ कमी छ। प्रदेश सरकारसँग पनि यो जति मात्रामा हुनुपर्ने, तपाईँले एउटा त्यो डाटा हेर्नुहुन्छ भने जति प्रदेशहरू छ नि सम्पूर्ण रकम केन्द्रमै राखेको छ। जति प्रदेशहरू छ म्याक्सिमम् मलाई लाग्छ कि 10% माने केन्द्र सरकारको 10% बजेटमा सबै प्रदेशलाई चाहिँ पैसा चाहिँ बाँटेको छ, बाँकी सबै पैसा केन्द्रमै थन्काएर चाहिँ राखेको छ। त केन्द्र सरकारसँग पनि छ, त्यही पनि जति रकम छ त्यसमै पनि केन्द्र सरकारले जनकपुरको विकासको लागि जनकपुरलाई नभनौँ कि जानकीजीको नगरीलाई भनौँ, मान्नु वीरगञ्जवासीलाई चाहिँ लाग्छ होला कि जनकपुरको मात्र विकास हुन्छ, चाहे सप्तरीवासीलाई लाग्छ, तर यो जनकपुर मात्र जनकपुर होइन, यो सम्पूर्ण यो करोडौँ अर्बौँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो आस्थाको केन्द्र हो, जानकीजीको चाहिँ जन्मस्थल हो चाहिँ। यहाँ त प्रदेश सरकारले एउटा प्लानिङ गरेर जनकपुरको विकास चाहिँ गर्नुपर्ने चाहिँ थियो, तर यस्तोमा चाहिँ कुनै ठोस यसको प्लानिङ भएको चाहिँ छैन। अब प्रदेश सरकारसँग अब पैसा बजेट बनाउँदाखेरि अब ल 5 करोड 7 करोड 10 करोड रुपियाँ चाहिँ छुट्याइदियो जनकपुरको लागि, माने बिना कुनै प्लानिङको त्यो आउँछ। अब जसले पाउँछ कहिले माने कसैले चाहिँ यहाँ त्यो बाटो बनाउँछ, कसैले त्यहाँ बाटो बनाउँछ, कसैले त्यहाँ बाटो बनाउँछ। तर यसको प्लानिङ अनुसार जुन छ नि एउटा चाहिँ बृहत चाहिँ डिपिआर तयारी गरेर जनकपुरको विकास गर्नुपर्ने हो परियोजना बनाएर, त्यो यहाँ चाहिँ भएको चाहिँ छैन।
अहिले पनि तपाईँको जनकपुर बृहत्तर विकास परिषदको पनि मातहतमा जानकी मन्दिर लगायत अन्य अन्य ठाउँबाट विकास गर्नको लागि थुप्रो बजेटहरू आएछ। भारत सरकारले पनि 100 करोडको अधीनमा योभन्दा जानकी मन्दिरकै प्राङ्गणमा बोलेर जानुभएको छ त्यहाँ कि 100 करोड जनकपुरको आसपासको क्षेत्रमा गर्ने विकास हो। तर जनकपुरमा खासै भन्दाखेरि धार्मिक स्थल हुँदा हुँदा पनि जमिनको अतिक्रमण थुप्रो बढिरहेछ अनि कतै न कतै हेरिरहेछ कि काङ्ग्रेसको बढी प्रभाव परिरहेछ यो जमिन अतिक्रमण लगायत सङ्घ संस्थाको नामले।
होइन, त्यो त एकदमै छैन। काङ्ग्रेसले कहीँ पनि अतिक्रमण गरेको चाहिँ छैन, न काङ्ग्रेसका कुनै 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 चाहिँ नेताले चाहिँ गरेको छ। त्यहाँ मलाई एउटा प्रमाण चाहिँ हेराइदिनुहोस् कि काङ्ग्रेसले कहीँ जमिन अतिक्रमण चाहिँ गरेको होला, होइन, त्यो कहीँ पनि छैन। रह्यो कुरा बृहत्तरको, जुन नेपाल सरकारले पहिला पनि जस्तै अब पशुपति विकास कोष, लुम्बिनी विकास कोष र जनकपुरको चाहिँ जनकपुर क्षेत्र बृहत्तर क्षेत्र विकास परिषदको स्थापना चाहिँ गर्यो। पशुपति विकास कोषमा पनि बजेट गयो, त्यहाँ पनि धेरै काम चाहिँ भएको छ। त्यहाँ गएर हेर्नुहुन्छ भने 25 वर्ष पहिलाको माने पशुपति को मन्दिरको र अहिलेकोमा धेरै फरक चाहिँ छ। लुम्बिनीको त खैर कुरै नगरौँ, लुम्बिनी त अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ त्यो पर्यटकीय क्षेत्र चाहिँ भइसक्यो। तर त्यो मामला पनि केन्द्र सरकारले यो जनकपुरलाई चाहिँ अफेलित नै चाहिँ गरेको छ, अलि एकदम साफ दोस्रो तेस्रो दर्जामा चाहिँ राखिएको छ। कुरा रह्यो बृहत्तर जनकपुर विकास परिषदको, या त नेपाल सरकारले बृहत्तर जनकपुर परिषदलाई पूर्ण बजेट दिएर त्यहाँ स्थापित चाहिँ गर्नुपर्छ, अन्यथा त्यो बृहत्तर जनकपुर विकास परिषदको कामै छैन, त्यसलाई विघटन गरे त चाहिँ भइहाल्छ। बृहत्तर जनकपुर विकास क्षेत्र परिषदभित्रै तत्कालीन चाहिँ उता के भन्छ अब त्यो इन्डियाकै सङ्घ संस्थाले त्यहाँ धर्मशाला चाहिँ बनाएको चाहिँ थियो, यहाँ त्यो यात्री निवास।
त्यो यात्री निवास
तर त्यही भन्दैछु म, तर त्यही जनकपुर क्षेत्र विकास परिषदले त्यो यात्री निवासलाई एक हिसाबले बिक्री नै गरिसक्यो। 20 वर्षको लागि लिजमा दिएको छ त्यो सोल्टी होटलको चाहिँ टिमलाई। त्यहाँ त्यसको के भन्छ सम्झौतामै उल्लेख चाहिँ गरिएको छ, माछा मासु चाहिँ प्रतिबन्ध चाहिँ लगाइने, जहाँ रक्सी चाहिँ त्यहाँ खान नपाइने, त्यहाँ सब थोक छ। जनकपुरकै सबभन्दा महँगो होटल त्यो चाहिँ भइसकेको छ, जबकि त्यो त न नेपाल सरकारले बनाएको हो न बृहत्तरले बनाएको हो।
भारत सरकारले जुन बेला हामीले बनाएको बेलामा यो श्रद्धालुहरूको लागि नेसेसरी श्रद्धालुहरूको लागि यो यात्री निवास निर्माण गरेको र जानकी मन्दिरको तहत मातहतमा यो जनकपुर बृहत्तर विकास परिषदलाई सञ्चालन गर्ने त्यस्तो कुराहरू आइरहेछ। तर यो आफैमा आफै सञ्चालित र गुन्डागर्दी हिसाबले बनिरहेछ। हाम्रो जुन वर्तमान अध्यक्ष नि उहाँको शीतल शाहजी कि कर्मचारीहरूले गुन्डा शैलीमा यात्री निवासलाई ठेक्का लगाएको यस्तो आरोप आइरहेछ।
होइन, यस्तो हो। अब त्यो त म भन्दिनँ अब के कुन शैलीमा बनाएको हो, त्यो कसले गरेको हो, अहिलेको हो कि पहिलाको हो, होइन। तर जे गरेको हो, जसले गरेको त्यो गलत चाहिँ गरेको। वास्तवमा यसलाई चाहिँ नेपाल सरकारले वा प्रदेश सरकारले चाहिँ स्थानीय निकायले अविलम्ब यसमा चाहिँ त्यो ध्यान चाहिँ पुर्याओस् र त्यसको त्यो ठेकाको चाहिँ त्यो खारिज चाहिँ गर्नुपर्छ। त्यो कुनै पनि हिसाबले त्यो एक त बृहत्तरको परिसरभित्रै छ, होइन। अर्को कुरा कि यो बृहत्तरले बनाएको पनि होइन, जसले बनाएको हो त्यो यात्रुहरूको लागि, यहाँको बाबाजीहरूको लागि जुन बाहिरबाट आउँछ त्यसको सेवा सुविधाको लागि बनाएको, निःशुल्क दिने, न्यूनतम शुल्क लिएर 200-400 500 रुपियाँ लिएर त्यो धर्मशाला बनाएको हो। अहिले त्यो धर्मशालालाई एउटा होटलमै परिणत चाहिँ गरिसकेको छ। त्यो जसले बनाएको हो, भनौँ न कुनै कर्मचारीले पहिलाको बनाएको होला, केही होला, अहिलेको बोर्डले त्यसलाई तोड्न त सक्छ नि, कारवाही गर्न त सक्छ, उहाँले गर्नु पर्यो। भनौँ उहाँ आफ्नै कम्पाउन्डलाई सुरक्षित गर्न सक्नुहुन्न भने बाँकी कसलाई गर्ने, होइन?
अहिले जुन हामी खास भन्दाखेरि जमिनको कुरामा जनकपुरको जति पनि गुठीको सङ्घ संस्थाहरूको जग्गा छ, म एउटा एज अ एक्जाम्पल देखाउन चाहन्छु। यो जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 13 मा जुन 18 कट्ठा 15 18 बिघा 15 कट्ठा 12 धुर 3 कनमा जग्गा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाउँमा सम्झौता गरेछ गुठीले। तर गुठीले अनाकृत रूपमा जुन कि छुट गुठीमा पर्छ, यो त जानकी मन्दिरको जग्गा हो, जानकी मन्दिरको महन्तलाई थाहै छैन। अनि जुन सम्झौता पनि भएछ गुठीसँग, त्यो अनाधिकृत रूपमा तपाईँको बाउन्ड्री वाल भइरहेछ, नगर प्रमुखले पनि रोका गरेको थियो, तर त्यो नगर प्रमुखको आदेशले उल्लङ्घन गर्दै त्यहाँको कार्यविधि जुन छ अहिले पनि सञ्चालन भइरहेछ, किन?
होइन, तपाईँलाई म के भन्छु नि एउटा कुरा कि कहीँ न कहीँ यो जुन भएको छ नि, मलाई त लाग्छ कि सायद जानकी मन्दिरले स्वीकृति दिएको होला, होइन होला, तर जानकी अब स्वीकृति दिएको छैन भने त त्यो उहाँहरूको त आन्तरिक कुरो हो, तर त्यो बनेको त्यहाँ चाहिँ त्यो राम्रो
होइन, हामी यहाँको जनता विकासको लागि होइन, विकास विरोधी होइन, तर अनाधिकृत रूपमा जुन त्यहाँ जुन व्यक्तिगत जग्गा छ, व्यक्तिगत जग्गालाई 2 फिट 2.5 फिट छोडेर यो 18 बिघाबाट 2 फिट 2.5 फिट छोडेर चारैतिरबाट बाटो अलरेडी त्यहाँको क्याम्पस एमबिबिएस क्लास सञ्चालनको लागि प्रतिष्ठानले लिजमा ल्याएको छ, तर त्यहाँ जग्गा जानको लागि 200 फिट 400 फिट जग्गा छँदैछ बाटो, मेन बाटो पूर्वदेखि पश्चिम, तपाईँको पश्चिम र पूर्वको बाटो छ, त्यहाँ अलरेडी छँदैछ, तर त्यो चारैतिर जग्गा छोड्नुको कारण के होला?
होइन। अब वास्तवमा यदि त्यस्तो छ भने मानौँ न कलेजलाई बाहेक त्यहाँ मान्नु बाटो बन्नु त राम्रै कुरा हो, तर कुनै मान्नु अब कुनै अब जग्गाको कारोबारीहरूलाई फाइदा पुग्ने हिसाबले यदि कसैले बाटो बनाएको छ वा बिना कामैको बाटो बनाएको छ भने त्यो गलत हो, त्यसलाई चाहिँ त्यो रोक्नुपर्छ। तर त्यो के भन्छ नि मेडिकल कलेजलाई जुन दिएको छ नि, प्रतिष्ठानलाई जुन जग्गा दिएको छ त्यो वास्तवमा त्यो दिनुपर्छ होइन। र मान्नु त्यो दिएन भने जस्तै अब त्यहाँ माने यहाँ त्यो चाहिँ त्यो लफडा छ, त अहिले नै हेर्नुहोस् त यहाँ के भन्छ त्यो स्टेडियमको लागि होइन, त्यो राम जानकी बहु रङ्गशालाको लागि योभन्दा पहिला अब त्यो त वास्तवमा भन्नुहुन्छ भने त्यो फ्रीमा दिनुपर्ने हो, त्यो लक्ष्मण मन्दिरको चाहिँ त्यो जग्गा हो, त्यो 52 बिघा जग्गा चाहिँ थियो, त्यो जग्गामा चाहिँ अब त्यहाँ त थोरै छ, कति 12-13 बिघा 14 बिघा जग्गा उसलाई चाहिँ दिएको छ, के भन्छ त्यो रङ्गशालालाई, त्यो रङ्गशालालाई त फ्रीमै चाहिँ दिनुपर्ने थियो।
रामजानकी 52 बिघा थियो, 32 बिघा,
त्यसमा पनि खेलकुद परिषदसँग सालको 9 लाख रुपियाँको दरले एग्रिमेन्ट चाहिँ गर्यो गुठीले। अहिले आएर जब खेलकुद परिषदले भन्यो कि म दिन सक्दिनँ भनेर, अनि हो चाहिँ त्यो रद्द गर्यो।
फेरि सम्झौता रद्द गरे।
अनि प्रदेश सरकारसँग उसले 50 लाख रुपियाँ चाहिँ माग्दैछ सालको, प्रदेश सरकारले त्यो कहाँबाट दिने? अनि त्यो पैसा लिएर पनि मान्नु यदि त्यो पैसा लिएर पनि बरु जनकपुरकै विकास चाहिँ मान्ने के भन्छ लगाएको भए एक हिसाबले त्यो ठिक पनि हुन्थ्यो। त्यो सबै पैसा कहाँ जान्छ, त्यो कहाँ जान्छ, कहाँ जान्छ, के हुन्छ? जग्गा चाहिँ जनकपुरको, त्यसो बापत जुन भाडा आउँछ लिजबाट चाहे जे पैसा आउँछ त्यो सबै केन्द्रमा चाहिँ गइहाल्छ, त्यो पैसा फेरि जनकपुरको विकासमा चाहिँ आउँदैन।
अध्यक्षजी, जुन कुरा गुठीले गर्नुपर्ने थियो, गुठी रामजानकी या तपाईँको जानकी मन्दिरको जग्गा यो स्वच्छ रूपले यो जनकपुरको विकासको लागि जति पनि चाह्यो भने दिनु पर्थ्यो, तर यो पैसाको कारण पैसामा लिजमा लिएर प्रदेश सरकारसँग होस् र राष्ट्रिय खेलकुद परिषदसँग होस्, तर किन यो कार्य किन भइरहेछ अनि के कारणले भइरहेछ र बाधा अवरोध किन आइरहेछ, कसले गर्नुपर्ने? वास्तवमा गुठी संस्थानले गरिरहेछ कि?
होइन, यसमा बाधा अवरोध त गुठी संस्थानकै हो। जुन उसले खेलकुद परिषदलाई जुन उसले 9 लाखमा दिइराखेको चाहिँ थियो, त्यो अहिले आएर उसले प्रदेश सरकारसँग 50 लाख रुपियाँ वार्षिक चाहिँ माग्दैछ। कहीँ न कहीँ गुठी संस्थानलाई को चाहिँ त्यो बदनियत हो। म त के भन्छु भने प्रदेश सरकार स्थानीय निकाय मिलेर जनकपुरको लगायत मध्य प्रदेशको जग्गाको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ, यसको एन नियम ल्याउनुपर्छ। जसले अतिक्रमण चाहिँ गरेको छ चाहे गरिराखेको छ त्यसलाई खाली चाहिँ गराउनुपर्छ। र विकासको काममा जुन प्रदेशको विकास होस्, जनकपुरको विकास होस्, यो जिल्लाको विकास होस्, विकासको काममा ती जग्गालाई स्थानीय निकाय र प्रदेश सरकार मिलेर उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ।
अहिले केन्द्र सरकारले जति पनि गुठी सङ्घ संस्था, मिटर ब्याजी लगायत अन्य अन्य सङ्घ संस्थाले अतिक्रमण गरेको जग्गामा आम नागरिकले पनि तपाईँ उजुरी दिन सक्नुहुन्छ, त्यस्तो पनि एउटा प्रावधान प्रतिवेदन सार्वजनिक भएको छ, विभिन्न सामाजिक सञ्जालमा विभिन्न सञ्चार मिडियाहरूमा आइरहेछ। तर त्यस्तो भयो भने के अतिक्रमण भएको जग्गा खाली हुन सक्छ?
होइन, यस्तो हो कि अब सरकारले चाह्यो भने के चाहिँ हुन सक्दैन, सब थोक हुन्छ। तर सरकारले चाहनु पर्यो, नियत सफा चाहिँ हुनु पर्यो। यहाँ गुठी लगायत प्रशासन कसैको नियत सफा चाहिँ छैन। तपाईँ हेर्नुहुन्छ हुन्छ भने अहिलेकै अवस्था रह्यो भने 10, 20, 25 वर्षपछि यहाँ कुनै मठ मन्दिरको जग्गा बाँकी चाहिँ रहँदैन, हुनु भएन। यसमा सम्पूर्णले अब यो केन्द्र सरकारलाई हामी बढी दोष चाहिँ नदिउँ, म त भन्छु प्रदेश सरकार स्थानीय निकाय जनकपुर उपमहानगरपालिका चाहिँ मिलेर यसमा ध्यान दिनुपर्छ, यी नियम कानुन ल्याउनुपर्छ र यी जग्गाहरूलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ।
अहिले तपाईँ त्यो मधेस स्वास्थ्य विज्ञानको कुरा प्रतिष्ठानको जग्गाको कुरा गर्नुभएको थियो, कुनै सम्झौता म तपाईँलाई अलरेडी प्रमाण दिन्छु। त्यहाँ वार्ड नम्बर 13 का वार्ड अध्यक्ष जितबहादुर राउत लगायत पूर्व वार्ड अध्यक्ष लगायत अरू अरू मान्छेले आफ्नो जग्गाका मूल्याङ्कन बढाउनको लागि त्यहाँको बाउन्ड्री वाल चिरको छेउमा 2 फिट 2.5 फिट जति बाटो छोडेर मूल्याङ्कनको लागि तपाईँहरूले प्रमाण देखाउनुहोस्, प्रमाण देख्यो भने रोक्न सकिन्छ। अस्ति नै गङ्गा सागरको डिलमा, हालाकि उहाँ एउटा स्वर्णिम नै अक्षरले लेख्ने मान्छे स्वर्गीय रामनारायण मिश्रको एउटा, अब यो आन्तरिक विवाद, पार्टीगत विवाद त्यहाँ धेरै छ त्यो गङ्गा सागरको डिलमा। तर म खासै भन्दाखेरि अतिक्रमण विकासको उहाँको जनता विरोधी होइन, विकास हुनु पर्यो, तर इलिगल रूपमा जुन भइरहेछ, सम्झौता विपरीत कार्य, गुठी संस्थानसँग जुन सम्झौता भएको छ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको, अहिले पोखरी खन्न गएर पोखरी खनिरहेछ, त्यहाँ डिलमा पोखरी खन्ने उद्देश्य छैन, किन पोखरी खनिरहेछ? त्यो पुरापुरी सम्झौता विपरीत भइरहेछ। तैपनि जनकपुरको उद्यमी, व्यवसायी र सङ्घ संस्थाका अध्यक्ष, राजनीतिक कर्मीहरूले त्यो जग्गामाथि केही जागरुकता देखाइरहेको छैन।
खै अब मलाई अब त्यहाँको अहिले म त्यहाँ गएको पनि छैन, त्यहाँको वस्तुस्थिति मलाई त्यो थाहा पनि छैन होइन। तर यदि संस्था विपरीत यदि कार्य भइराखेको छ भने त्यसमा गुठी संस्थान पनि मानौँ त्यसमा चाहिँ एक्सनमा आउनु पर्यो, यहाँको प्रशासन पनि त्यसमा ध्यान चाहिँ दिनु पर्यो र स्थानीय निकाय र प्रदेश सरकारले पनि त्यहाँ ध्यान चाहिँ दिनु पर्यो। अब यो क्षेत्र माने यो ठाउँ जनकपुर होस् वा धनुषा जिल्ला होस् वा मध्य प्रदेश होस्, यो बनाउने चाहिँ हामी नै हो। अरूले अरू प्रदेशको मान्छे यहाँ चाहिँ बनाउँदैन, अरू जिल्लाको मान्छे यहाँ चाहिँ बनाउँदैन, यो बनाउने हामी नै हो। यसमा सबै तहको मान्छेहरू वडादेखि लिएर नगरपालिकाका चाहे मानौँ चाहे मेयर, उपमेयर र प्रदेश सरकार सबै मिलेर यो ठाउँलाई चाहिँ बनाउनुपर्छ। सबै इमान्दारीपूर्वक बनाएन भने यो ठाउँ बन्नेवाला चाहिँ छैन। यदि त्यहाँ गलत भइराखेको छ भने त्यसलाई रोक्नुपर्छ र म सम्बन्धित निकायलाई चाहिँ म यसैबाट चाहिँ म तपाईँकै माध्यमबाट म आग्रह गर्न म चाहन्छु म कि त्यसलाई अविलम्ब त्यहाँ चाहिँ निरीक्षण चाहिँ गरोस् र यदि कुनै अनलिगल काम भइराखेको छ भने त्यहाँ चाहिँ रोकोस्।
अहिले जुन हामी खास भन्दाखेरि जनकपुरको विकासमा केन्द्रित भएर काम गरिरहेछौँ। जनकपुर एउटा, अब तपाईँ पहिला यो बुटवलको कुरा छोडिदिनुहोस्, जनकपुर कसरी विकसित हुन्छ? यो तिरुपति बालाजी भन्ने जुन कुरा भारत सरकारले जनकपुर बृहत्तर विकास परिषदको जुन स्थापना गरेको कुरा तिरुपति बालाजी, तिरुपति ट्रस्टले यो बृहत्तरलाई विकास गर्नको लागि खास भन्दा श्रद्धालु भक्तजनहरूको लागि यो विकास गरेको थियो।
तिरुपति ट्रस्टले हो।
तर धेरै यहाँ हेर्दाखेरि अब यात्री निवासलाई जुन प्रतिले ठेक्का लगायो त्यहाँ तपाईँको केटाकेटीको पनि धेरै चहलकहल भइरहेछ। गोप्य स्थानबाट हामीलाई पनि जानकारी आयो कि तपाईँ जानुहोस् त्यो भित्र 25,000 30,000 खर्च गर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि वास्तवमा यो तिरुपति बालाजीले गरेको कार्यको कति प्रगति भइरहेछ।
होइन, त्यो त मैले सुरुमै भनिसकेँ, त्यो एकदम पुरै अनुचित हो, त्यो लगाउने नहुने हो। यसमा अविलम्ब बृहत्तरले पनि, जनकपुर बृहत्तरले पनि, प्रदेश सरकारले र स्थानीय निकायले तिनटै मिलेर त्यसलाई चाहिँ बन्द चाहिँ गराउनुपर्छ। र पूर्ववत अवस्थामा नै जसरी बृहत्तरले पहिला चलाइराखेको थियो नि, एकदम न्यूनतम दर लिएर चाहिँ श्रद्धालुहरूलाई चाहिँ दिने चाहिँ त्यसो चाहिँ गर्नुपर्छ। त्यो कुनै त्यो नाफा कमाउने चाहिँ त्यो संस्था होइन। अहिले जुन दिएको छ सोल्टी ग्रुपलाई जुन दिएको छ त्यो नाफा कमाउनको लागि चाहिँ दिएको हो। बृहत्तर नाफा कमाउने संस्था होइन। उसले यहाँको तीर्थालुहरूलाई, यहाँका आम जनताहरूलाई सहयोग सुविधा पुर्याउने हिसाबले सहुलियत दरमा दिने चाहिँ उद्देश्यले चाहिँ बनाइएको हो। त्यसलाई अविलम्ब त्यो यात्री निवासको बारेमा जुन सम्झौता जुन भएको छ त्यसलाई अविलम्ब चाहिँ खारिज चाहिँ गर्न लगाउनुपर्छ। प्रत्येक
अध्यक्षजी एउटा कुरा, तपाईँ मेडिकलकै कुरा गर्नुभयो, अहिले एमबिबिएस क्लास सञ्चालन कुनै राम्रै कुरा हो जनकपुर क्षेत्रको लागि, मध्य प्रदेशको लागि। मणिपाल पनि सञ्चालन अहिले पनि असम्भव भइरहेछ, त्यो जग्गालाई बतासा ग्रुपलाई नै दिएछ अहिले पनि, यो सरकारले होस् या जे पनि पक्षले होस् गरेको सम्झौता, के यो राम्रो कुरा भइरहेछ जनकपुरको लागि?
कुन बतास ग्रुपलाई
मेडिकल जुन अहिले छ नि हाम्रो 13 नम्बर वार्डमै यो मेडिकल सञ्चालनको लागि मणिपाल मेडिकल कलेजको लागि जुन अहिले पहिला पनि जग्गा दान भएको थियो होइन?
होइन, यस्तो हो कि अब होइन, यस्तो हो, त्यो त पूर्ण रूपले चाहिँ अब त्यो कहाँ कहाँ के नमिलेको हो वास्तवमा त्यो चलखेलै भएको छ। त्यो आजभन्दा धेरै वर्ष पहिला गुठी संस्थानले त्यो जग्गा चाहिँ बतास कम्पनीलाई होस् चाहे मणिपाललाई अस्पताल बनाउनको लागि चाहिँ दियो। तिनीहरूले समयमा चाहिँ उद्देश्य अनुरूपको चाहिँ संस्था अनुसारको काम चाहिँ गरेन। त्यसलाई अविलम्ब तोडेर चाहिँ त्यो तोडेर त्यो गुठी संस्थानले आफ्नो माथामा चाहिँ लिनुपर्ने हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एउटा उद्यमी, व्यवसायी र मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीजी। जनकपुरको विकासको लागि या कमी कमजोरी कहाँ छ भनेर तीनवटै सरकारमाथि एउटा प्रहार आरोप लगाउनु भएको छ कि जबसम्म तीनवटै सरकार एकरूपतामा जनकपुरको लागि विकासको लागि बजेट विनियोजन गर्दैन तबसम्म जनकपुर विकास हुँदैन। र यो स्थानीय कुरा अब नगरपालिकाले कसरी जनकपुरलाई सुन्दर गर्ने हो। बुटवलको कुरा आयो, बुटवल एउटा ठुलो डेभलपमेन्ट भइसक्यो, तर जनकपुर हुन सकिरहेको छ। अलिअलि माथि त उठ्या छ, तर जुन आधारले जनकपुरलाई विकास हुनुपर्ने त्यो भइरहेको छैन। सम्पूर्ण उद्यमी व्यवसायी लगायत युवा राजनीतिक दल लगायत सबैमाथि आग्रह गर्नुभएको छ कि जनकपुरको विकासको लागि सबै मान्छे मिलेर आगो बढ्छ भने यहाँ सबभन्दा ठुलो जनकपुरको जमिन अतिक्रमणको कुरा भएको छ, यसमा सबभन्दा ठुलो गुठी संस्थानको छ भनेर उहाँले आरोप लगाउनु भएको छ। यो कुरा हामी खोज तलास र अनुसन्धान गर्ने नै छौँ। आगामी एपिसोडमा तपाईँहरूको माझ वास्तवमा जनकपुरमा जमिन अतिक्रमणको कमी कमजोरी कहाँ त, उहाँले आरोप लगाउनु भएको कि गुठी संस्थानको छ, तर हामी अनुसन्धानकै क्रममा छौँ। यो पहिलो भाग हो, हामी तपाईँहरूमाझ यो पहिलो भाग लिएर आएछु। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।